यहोशूको पुस्तक अध्याय २। यरीहोमा दुई जासुस। तब नुनका छोरा यहोशूले सित्तीमबाट दुईजना जासुसहरूलाई गोप्य तौरले पठाएर भने, त्यस मुलुक र विशेष गरी यरीहोको भेद लिएर आऊ। तिनीहरू गए र राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगे र त्यहीँ बास बसे। अनि कसैले यरीहोका राजालाई यसो भनिदियो, हेर्नुहोस्, इस्राएली जातिका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्। यसर्थ यरीहोका राजाले राहाब कहाँ हुकुम पठाए, तँ कहाँ आएर तेरो घरमा पस्ने मान्छेहरूलाई निकालिले, किनकि सारा देशको भेद लिनलाई तिनीहरू आएका छन्। तर त्यस स्त्रीले ती दुई मानिसलाई लगेर लुकाएकी थिए। त्यसले भने, हो, ती मानिसहरू म कहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा भएन। साँझ पख सहरको मूल ढोका बन्द गर्ने बेलामा तिनीहरू निस्केर गए। ती मानिसहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरूका पछि गयो भने तिनीहरूलाई भेट्टाउनेछौ। तर त्यसले तिनीहरूलाई माथि कौसीमा लगेकी थिए र कौसीमा त्यसले मिलाएर राखेकी सनका डाँठहरू मुनि तिनीहरूलाई लुकाइराखेकी थिए। खेद्ने मानिसहरू चाहिँ तिनीहरूलाई खेद्दै यर्दनका जङ्घारहरू पुग्ने बाटोतिर लागे। तिनीहरूलाई खेद्नेहरू बाहिर निस्कने बित्तिकै सहरको मूल ढोका बन्द भयो। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आई र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईँहरूको कारण आतङ्क फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँहरूको भयले काम्न थालेका छन्। तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईँहरूका कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यसकारण अब म तपाईँहरूलाई बिन्ती गर्दछु कि मैले तपाईँहरूमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्, मेरा परिवारप्रति पनि दया देखाउनुहोस्। मलाई एउटा निश्चित चिन्ह दिनुहोस् कि तपाईँहरूले मेरा आमा र बुबा, मेरा दाजुभाइ र तिनीहरूका जो जति छन् सबैलाई जीवित राखेर हाम्रा जीवनलाई मृत्युबाट बचाउनुहुनेछ। ती मानिसहरूले त्यसलाई आश्वासन दिए, तिमीहरूका प्राणको सट्टा हाम्रो प्राण। हाम्रो यो काम कसैलाई भनेनौ भने परमप्रभुले हामीलाई यो देश दिनुभएपछि तिमीसँग हामी दया र विश्वासपूर्वक व्यवहार गर्नेछौँ। तब त्यसले तिनीहरूलाई झ्यालबाट डोरीको भरले तल ओह्राली, किनभने त्यो बसेकी घर सहरको पर्खालमै थियो। त्यसले तिनीहरूलाई भनी, तपाईँहरू डाँडातिर जानुहोस्, नत्र त खेद्नेहरूले भेट्टाउलान्। खेद्नेहरू नफर्कुन्जेल 3 दिन त्यहीँ लुक्नुहोस् अनि त्यसपछि तपाईँहरू आफ्नो बाटो लाग्नुहोला। ती मानिसहरूले त्यसलाई भने, तिमीले हामीलाई खान लगाएको शपथ यी कुरा नभएमा हामी माथि लागू हुने छैन। हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छेउ त्यही झ्यालमा यो रातो डोरी बाँधी राख्नुपर्छ र तिम्रा बुबा, आमा, दाजुभाइ र तिम्रा बुबाका सारा घरानालाई घरभित्र भेला गरेर राख्नुपर्छ। जो तिम्रो घरबाट बाहिर सडकमा निस्किन्छ त्यसको रगत त्यसैको शिरमा पर्नेछ र हामी निर्दोष रहने छैनौँ। अनि जो तिमीसँग यस घरमा रहनेछ त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो शिरमा पर्नेछ। तर तिमीले हाम्रो यो कुरा प्रकट गर्यौ भने तिमीले हामीलाई खान लगाएको यो शपथबाट हामी स्वतन्त्र हुनेछौँ। त्यसले भनी, तपाईँहरूले भन्नुभयो बमोजिम नै होस्। अनि त्यसले तिनीहरूलाई बिदाई दिई र तिनीहरू गए। अनि त्यसले त्यो रातो डोरी झ्यालमा बाँधे। तिनीहरू गए र डाँडामा पुगे र खेद्नेहरू नफर्कुन्जेल 3 दिनसम्म त्यहीँ बसे। खेद्ने आउनेहरूले सम्पूर्ण बाटोभरि खोजे, तर तिनीहरूलाई फेला पार्न सकेनन्। तब ती दुवैजना फर्केर पहाडबाट ओर्ले र पारिपट्टि नुनका छोरा यहोशू कहाँ आए र तिनीहरूलाई परिआएका सबै कुरा सविस्तार सुनाए। तिनीहरूले यहोशूलाई भने, साँच्चै नै परमप्रभुले त्यो सम्पूर्ण देश हाम्रा हातमा दिनुभएको छ। हाम्रो कारणले गर्दा त्यहाँका नागरिकहरूका बीचमा आतङ्क फैलिएको छ।